आज माघ 1 गते अर्थात माघे संक्रान्ति। माघ महिनाको पहिलो दिन मुलुकभर मनाइने यो पर्वको नाम अनेक छन्। यसलाई समुदाय विशेष माघे संक्रान्ति, मकर संक्रान्ति, माघी, तिला संक्रान्ति लगायतका रूपमा मनाउने गरिन्छ। आजको दिन नेपालका अधिकांश जाति समुदायको साझा पर्वहरूको संगम हो। विशेष गरी हिन्दू, बुद्ध मार्गी र किराँत समुदायको साझा पर्वको दिन हो। हिन्दू समुदायले माघे संक्रान्ति अर्थात मकर संक्रान्तिका रूपमा मनाउने यो दिनलाई मगर समुदायले माघे सकराती भनेर मनाउने गरेका छन्। त्यस्तै थारू समुदायले माघी र खिचरा पर्वका रूपमा मनाउने यो दिनलाई राई समुदायले येले थेचे र सुनुवार समुदायले सामी पिदार पर्वका रूपमा मनाउँछन्। नाम फरक भए जस्तै समुदाय विशेषमा यो पर्व मनाउने तरिका पनि फरक छ। समानता भने सबैले आपसमा भेटघाट, रमाइलो र आफ्ना परम्परागत परिकारहरूका साथमा यो पर्व मनाउँछन्। हिन्दू धर्म मान्नेहरूले सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकाले माघ 1 गतेलाई मकर संक्रान्तिको रूपमा मनाउँछन्। आजको दिन पवित्र नदी एवं त्रिवेणीमा स्नान, जप, तप, ध्यान र दान गरी घिउ, चाकु, तरुल एवं खिचडी खाने गरिन्छ। तरुललाई पुष मसान्तका दिन उसिनेर माघ 1 गते खाने परम्परा छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास छ। सेल रोटी लगायत परिकार पनि पुष मसान्तमा बनाएर माघमा खाने प्रचलन देशका केही भागमा छ। आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास छ। शरीरका नाडी, स्नायु मण्डल र हड्डीलाई तिलको तेल मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिन्छ। माघ 1 गतेबाटै उत्तरायण सुरु हुने भएकाले आजबाट दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रेडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लाग्छ। यस स्थानमा आजका दिन भव्य मेला समेत लाग्ने गर्दछ। सूर्य दक्षिणबाट उत्तर लाग्दाको दिनलाई वैदिक दर्शनका विभिन्न शास्त्रमा पवित्र दिन मानिएको छ। उत्तरायण सुरु भएपछि शुभ काम, यज्ञ यज्ञादि गर्न शुभ मानिएको छ। उत्तरायण सुरु हुने दिन गुरु पुरोहितबाट तिलक लगाउने शास्त्रीय मान्यता समेत छ। महाभारतको युद्धमा मृत्युशय्यामा पुगेका भीष्मले इच्छा मृत्युको वरदान पाए अनुसार सूर्य उत्तरायण भएपछि नै शरीर त्यागेको पौराणिक मान्यता पनि छ। आजका दिन भक्तपुरको तिल माधव नारायण स्थान लगायतका तीर्थस्थलमा पनि मेला लाग्ने गर्दछ। धार्मिक मान्यता अनुसार पनि माघ महिना विशेष हुन्छ। सामान्यतया पुष महिनामा विवाह, व्रतबन्ध जस्ता कार्यक्रम नहुने हुँदा माघ सुरु भए लगत्तै विवाह लगायत शुभ कार्य पनि गर्ने प्रचलन छ। यो पर्वमा खाने तरुल वा कन्दमूल यो सिजनको मौसमी खानेकुरा हुन्। प्राकृतिक रूपमा उत्पादन भएको र मौसमी खानेकुरा स्वास्थ्यका लागि विशेष हुन्छ। अन्य बालीनाली नहुने र भण्डारण गरिएको खानेकुरा पनि सकिएको अवस्थामा कन्दमूल खाएर पनि प्राण धान्ने पुरानो चलनको निरन्तरता पनि हो यो। अहिले पनि मौसमी चक्र अनुसार खानपान शैली अपनाउने हो भने कन्दमूल खानु निकै उपयोगी हुन्छ। यति बेला घिउ, चाकु, तेलको लड्डु खाइन्छ, जसले शरीरलाई जाडोसँग जुझ्न सहयोग गर्छ। अर्थात् जाडोमा शरीरलाई न्यानो दिलाउनको लागि यी खानपान उपयोगी हुन्छ। माघे संक्रान्तिको अर्को प्रचलन भनेको एउटा घरमा पाकेको खानेकुरा छिमेकमा बाँडीचुडी खाने हो। यता थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्ष माघीका रूपमा मनाउँदैछन्। यो थारू समुदायका लागि महत्वपूर्ण चाड हो। माघी पर्व मेचीदेखि महाकालीसम्मका थारू समुदायले विशेष उल्लासका साथ मनाउँछन्। मध्य र सुदूरपश्चिम थारू समुदायको बस्तीमा माघी उत्सव विशेष खालको हुने गर्दछ। थारू समुदायमा माघी पर्वमा पुरानो वर्षको समीक्षा र आगामी वर्षको लागि नयाँ योजना बनाउने काम गरिन्छ। मान्यजनहरूसँग आशीर्वाद लिने, आफूभन्दा सानालाई आशिष दिने र सम्बन्धहरू नवीकरण गर्ने दिनका रूपमा थारू समुदायले लिन्छन्। माघी मनाउन थारूहरू बिदा लिएर टाढा टाढाबाट आफ्नो गाउँघर फर्किन्छन्। चेलीबेटीहरूलाई घरमा बोलाउने, मिठा परिकार खाने, खुवाउने र नाचगान गर्ने चलन छ। माछा, सुँगुरको मासु, मुसाको मासु, घोङ्गी, ढिक्री, जाँड, रक्सी थारू समुदायका विशेष परिकार हुन्। माघे संक्रान्तिसँगै किराँत नयाँ वर्ष पनि सुरु हुन्छ। पूर्वमा ताप्लेजुङसँगै पाँचथर, तेह्रथुम, इलाम, धनकुटा र सङ्खुवासभामा बसोबास गर्ने लिम्बू समुदायले धुमधामका साथ किराँत नयाँ वर्ष मनाउँदैछन्। किराँती राजा यलम्बरको शासन सत्तासँग इतिहास जोडिएको किराँत सम्बत नेपाल सम्बत भन्दा 3004 वर्ष जेठो रहेको छ। माघे संक्रान्तिलाई किराँत लिम्बूहरूले एले तङ्बेसँगै ककफेवा तङनाम भनेर पनि मनाउने गर्छन्। माघ 1 गतेबाट उच्च पहाडमा पाइने दुर्लभ प्रजातिको सेतो चाँप फुल्ने भएकाले मकर संक्रान्तिलाई ककफेवा तङनाम पनि भनिएको हो। आजको दिन लिम्बूहरू परम्परागत वेशभूषामा सजिएर आफन्त कहाँ जाने, धान नाच र च्याब्रुङ नाच्ने तथा मान्यजनका हातबाट वनतरुल पोलेर टीका ग्रहण गर्ने परम्परा रहेको छ। पाँचथरको फिदिम, सिलौती, लब्रेकुटी, काबेलीसँगै ताप्लेजुङ, तेह्रथुम र धनकुटा सहित विभिन्न स्थानमा किराँत नयाँ वर्षका अवसरमा लिम्बू समुदायले खुसी साटासाट गरिरहेका छन्। जुन समुदायले जसरी मनाए पनि आपसमा खुसी, माया साटासाट गर्ने, सद्भाव बढाउने र सम्बन्ध सुमधुर बनाउनमा चाडपर्वहरुको भूमिका महत्वपूर्ण हुने गर्दछ। यस्ता पर्वहरुले आपसी भाइचारा, सामाजिक सद्भाव, पारिवारिक मेलमिलापमा मद्दत पुर्याउँदै आएका छन्। माघे संक्रान्तिका दिन आज सरकारले सार्वजनिक विदा समेत दिएको छ।